20 वर्ष पारी बिहे भारी भनेको छ। बिहे गर्नका लागि 20 वर्षै हुनुपर्ने, एकैचोटि केही हुँदैन हुने। देशको सेवा गर्न योग्य भएको नागरिक 16 वर्षमा योग्य हुन्छ भने आफ्नो जीवनसाथी छान्न योग्य हुँदैन। 20 वर्ष कुर्नुपर्ने, किस्ताबन्दीमा लिनुपर्ने हरेक कुरा। त्यसो हुनाले म भन्न चाहन्छु, आदेश दिन चाहन्छु प्रधानमन्त्रीको हैसियतले कि बेलैमा बिहे गर्न देऊ कि भने जागिर देऊ। रोजगार दिन नसक्ने हो भने बेलैमा बिहे गर्न त देऊ। जापानको जस्तो 98, 102 वर्षको मान्छेलाई कता हिँडेको भन्दा हल्का ड्युटी गरेर आउँछु भन्ने त हाम्रो स्थिति छैन। औसत आयु 60 वर्षसम्मको छ अनि 20 वर्ष वर्ष तोकेर हुन्छ।
है। यो दाल यस्तो अवस्थामा पुगेको छ कि तपाईँले कुकरमा सिटी लगाएको दाल र यो दालमा खासै भिन्नता छैन। कहिले कुन बेला उछिटिन्छ त्यो थाहा हुँदैन। त्यसकारण चाहिँ तपाईँहरूका कार्यक्रम धेरै बाँकी पनि छन्। म अहिलेकै प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
शिक्षक मात्रै होइन, विद्यार्थी पनि एमालेकै रहेछन्। खुसी भएका छन्, ताली बजाएका छन्। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार। प्रदेशमा राज्य सुशासन दियोस् योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले। बिग्रेको नेपाल, भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो, राम्रो नि हाम्रै हो। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन। मानिस ठुलो ज्ञानले हुन्छ, ज्यानले हुँदैन। ठोकौँ ताली। गुरुजी प्रश्न के आउला भनेरै सोध्न मिल्दछ। विद्यार्थी त्यो किन बुझ्थ्यो, जाँचदेखि डराउँछ, जाँचमा प्रश्नको साथै उत्तरै पनि आउँछ। चिनो मात्र लगाइदेऊ छानेर एक उत्तर, सबै प्रश्न गर्नु पर्दैन, छानेर सजिलो गर। अड्किए कुनै बेला जाँचकै हलमा पनि एक दुई कुरा सोध्न मिल्छ, दायाँ बायाँ भए पनि। ग्रेस मार्क पनि हुन्छ, पास मार्क टेकाउन, 100मा 30 भए पुग्छ पास भो कहलाउन। तैपनि भए फेल फेरि जाँच दिन मिल्दछ, पुरानै कुरा दोहोऱ्याउन पुरै एक वर्ष मिल्दछ। विद्यार्थी त्यो किन बुझ्थ्यो, जाँचदेखि डराउँछ। विद्यार्थी त्यो किन बुझ्थ्यो, फेल दुई चार पटक भयो, जसले किताब लेखेको थियो त्यसकै आत्मा पनि रोयो। यस्ताले के गरी खाला ठुलो चिन्ता यही थियो, पछि गई झन्डा हल्लाई देश हाँक्ने उही भयो, पछि गई झन्डा हल्लाई देश हाँक्ने उही भयो। जीवितै हुनुहुँदो रहेछ अहिलेसम्म, खुसी लागेको छ। र म यही चट्याङ मास्टरका शब्दहरूसँगै मेरो प्रस्तुतिलाई अन्त्य गर्न चाहन्छु। मन पऱ्यो भने एकचोटि जोरदार ताली, होइन भनेदेखि त्यही हो, फेरि भेटौँला अर्कोचोटि प्रिपेयरका साथ आउँला। धन्यवाद, नमस्कार। सत्कार सबभन्दा पहिला स्वीकार्नु, यो पनि एउटा जिउ हो, यो जिउको तर्फबाट हार्दिक निगुरुमुटी नमस्कार। अलि विधि विधानले नै जाउँ भनेर हो। म सुटिङका लागि जान छ, काठमाडौँबाट 40 किलोमिटर बाहिर जानु छ, त्यही भएर अलि हतार गरेको। 40 सरलाई नमस्कार छ फेरि छुट्टै, हजुरलाई सटार गर्न खोजे होइन, 40 40 उस्तै उस्तै शून्य। समयमा आइदिनु भयो, हामी अलि छिटो आएछौँ। खैर केही छैन। हाम्रो देवी घिमिरे सर हुनुहुन्छ, हट्टाकट्टा, पोसिलो, रसिलो, भरिलो। उहाँले मलाई फोन सम्पर्क गर्नुभयो र म यहाँहरूको बिचमा आउन पाएँ। कुन्ती दिदीलाई यहाँ भेट्न पाएँ। उहाँ पहिलेदेखि नै यहाँ जोडिएर काम गर्नुभएको रहेछ। धेरै मेहनतको भाइ बहिनीहरूको प्रस्तुति पनि हेर्न पाइयो। आजदेखि घाम पनि लागेको छ, रमाइलो छ। निगरानी कति धेरै राखेको छ यो क्यामेराले मसँग, हेर्नुहोस्। पुरानै कुरा छन्, अब हजुरले नि पुरानै पुरानै लगभग क्याम्पस पनि पुरानै भइसकेको छ, मेरो पनि पुरानै छ। खिचेर युट्युबमा नहालिदिनु होला, कुरो त्यति मात्रै हो। मन भए मायालुको बास कुन ठुलो कुरा भयो र गरेपछि त लगानी आश कुन ठुलो कुरा भयो र परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ पास कुन ठुलो कुरा भयो र। हो, यसरी विद्यार्थीलाई हल्का सम्बोधन गर्दै गयो भने खुसी होलान्। 9 महिनासम्म संस्थाबाट टाढा भइसकेपछि अलिकति मेरो होइन कि जस्तो, अब अर्कैतिर कतिजनाले फकाइसके 9 महिनाको बिचमा, ए त्यता ठिक छैन यता आइज भनिसके। अब यहाँ आयो केही पनि होइन, यो token of love, English राम्रो छैन मेरो, लिनको लागि मात्रै हो भने जस्तो नि हुन्छ। अब 500 लगभग सङ्ख्या होला यहाँ, 100 पनि हाराहारी के हो थाहा छैन उपस्थित हुनेको, होइन त? ठिक छ नि होइन? घरमा सञ्चय छ, हुनै पर्यो। म चाहिँ यसरी बोलाइदिनु भयो, यसरी भनिदिनु भयो कि अगाडिदेखि भूमिका बाँधेर को कोसँग अझ भैरव अर्यालसँग चाहिँ तुलना गरेर नाम जोडेर म आफै डरले थोर थोर भएँ। गाह्रो छ नि त मलाई पनि, म केही होइन सामान्य हो भनेर भन्दा पो म आउँछु दिन्छु त नि। ठिक छ, माइकको भाइ कता चिया खान जानुभयो? ठिकै छ। म चाहिँ अलिकति यसको कुरा गर्छु, अलिकति देशको कुरा गर्छु। त्यसै त्यस्तै छ मेरो बानी। म खासमा हेर्दाखेरि त्यस्तो स्मार्ट बोय नदेखि पनि ट्यालेन्टै ट्यालेन्टै हो है। म आफूले आफूलाई त्यसरी मूल्याङ्कन गरिरहेको छु। किन भन्दाखेरि अरू जन्मिँदा र म जन्मिँदाको जन्माइ नै फरक छ। अरू जन्मिँदाखेरि ए ए अहिले फोटो खिच्ने भनेको छ, रुँदै जन्मिन्छन्, तर म जन्मिँदाखेरि चाहिँ चाउ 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 भन्दै अर्डर गरेर जन्मे हो। मलाई मेरी आमाले 5 वर्षको हुँदा जबरजस्त घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गर्न खोज्नुभयो, तर मैले मानिनँ। मैले भने आमा मलाई चाउ चाउ दिनुहोस्, घरै बसेर पढ्छु होइन। आमाले त मलाई मुन्ट्यारै लगेर स्कुलमा भर्ना गरे हो नि त, त्यो भएर म पढ्ने स्कुललाई चाहिँ अहिले पनि मुन्टेश्वरी भन्छन्। हो, मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट बाँकी नराखी भनिदिने 6 7 8 9 10। मिसले फेरि सोध्नुभयो 10 पछि चाहिँ कति? गुलाम मिसी बासा। अनि म त्यो खालको ट्यालेन्ट। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मिस मेरो सबै कपडाहरू आमाले धोएर सुकाइदिनु भयो, कुनै पनि कपडा सुकेन, अनि के लाएर स्कुल आउनु त नि? हिजो पनि तिमी आएनौ, हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ, अर्को छैन होला आउनु भएन होला भने फर्केँ। दिमाग पनि मेरो धेरै चल्ने हो क्या। आज पनि तिमी ढिलो आयौ भन्नुभयो, आज त मिस घरमा अचम्मको घटना घट्यो, त्यही भएर ढिलो भयो। के भयो त्यस्तो अचम्म घटना चाहिँ? कुखुराले फुल पार्यो मिस। कुखुराले फुल पार्नु अचम्म हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनुहोस् न त भनेपछि मिसले त सोध्नु छोड्नुभयो। सर आउनुभयो। सर कस्तो हुन्छ भने थोरै अलिक बढी भएको हो कि मैले बोलेको सुनिरहेको छैन। अनि सर आउनुभयो, आज हामी कालको बारेमा पढ्छौँ भन्नुहुन्छ नेपालीको सर। देवी सर सुन्दै हुनुहुन्छ? जय नेपाल। सर छिर्यो कि मलाई काल छिर्यो जस्तो लाग्यो। उहाँ भन्नुहुन्छ सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? म भन्छु सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। पहिचानको पनि कुरा आउनु पर्यो नि भन्ने छ मलाई। तर मेरो दिमाग धेरै चल्ने क्या, अनुमान पनि धेरै। म अक्षर चिन्दै फरक ढङ्गले चिनेको, मैले अक्षर चिन्नेको तरिकै छुट्टै छ। सर आउनुहुन्थ्यो एबिसिडी यमसम्म लेखेर नमेटिकन फर्किनुहुन्थ्यो, म्याम आउनुहुन्थ्यो डब्लुसम्म लेखेर फर्किनुहुन्थ्यो। ए यो दुईवटा अक्षरमा खास फरक चाहिँ केही छैन है साथी हो। हेर सरले पढाउँदा घोप्टो परेको मात्रै हो, म्यामले पढाउँदा उत्तार्नु पर्छ। डब्लु र याममा केही फरक छैन हैट भन्छन्, चिन्ने तरिका छुट्टै हुन्छ नि त। त्यसरी पढेको मसँग पढ्दाखेरिको थुप्रै साथीहरूको विभिन्न कहानीहरू छन्। मेरो एउटा साथी थियो, पसलमा कलम किन्न गयो भने अड्किने बानी है, कसैले हेपे होइन। पसलमा कलम किन्न जाँदाखेरि भन्थ्यो सा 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 उ जी क क क क क कलम छ, त्यति लामो कलम छैन भाइ। अनि हामी अर्कै पसलमा जान्थ्यौँ, कलम किन्थ्यौँ, पढ्थ्यौँ। अहिले काठमाडौँ आयो त्यो, मलाई साटो बाटोदेखि कलङ्कीसम्मको एउटा रुम चाहिएको छ भनेर फेसबुकमा लेखेछ। तल अर्कोले कमेन्ट दिएछ, त्यति लामो कोठो किन चाहियो भाइ रे। अनि मलाई एक दिन सरले के भन्नुभयो भने चाहिँ, तिमी ठुलो भएर के गर्छौ भन्नुभयो। मैले त भने म त सर ठुलो हुने बित्तिकै बिहे गर्छु होइन, बिहे चाहिँ होइन, तिमी बन्छौ के? म दुलाहा बन्छु सर, बेहुलो होइन हो। तिमी आफ्नो बाआमालाई के दिन्छौ? बुहारी होइन के? तिम्रो बाआमाले तिमीबाट के चाहन्छौ त? सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छ।
क्याम्पसले पनि त्यही चाहन्छ, स्कुलले पनि त्यही चाहन्छ, अस्पतालले पनि त्यही चाहन्छ, अझ मान्छे बिरामी होस् भन्ने चाहन्छ। जनसङ्ख्या धेरै आवश्यक छ समाजलाई, राष्ट्रलाई, देशलाई। तर जय मल्टिपलको मात्रै मैले कुरो गरिनँ, जे जति विद्यार्थी उत्पादन भइरहेछन् यहाँ थेग्न सकिँदैन, समस्या यही नै छ। के ठिक छ, माइक चेक गरे होइन अघि, यहाँभन्दा धेरै मुर्रा नै निस्किन सक्छ नि अहिले। अनि पढ्दाखेरि त मैले सरकारी क्याम्पसै पढेँ, सरकारी स्कुलै पढेँ, गाउँमै जन्मिएको मान्छे, मेरो पढाइ त्यति गतिलो पनि होइन, इङ्ग्लिस पनि मेरो त्यति राम्रो छैन भनेर आफ्नो कुरा म सत्य भन्न चाहन्छु। जस्तो इङ्ग्लिसमा चाहिँ मेरो सानैदेखिको फरक मात्रै हो क्या, टिओ टू हुने, डिओ टू हुने, जिओ किन नहुने ल भन्नु त हुँदैन नि। 30 30 भएपछि 20 20 भएपछि 10 1T हुनुपर्छ कि पर्दैन? हुँदैन। अस्तिसम्मको फाइनल भन्थे, फाइनललाई फाइनलै भन्थे, आजभोलि फिनाले भन्छन्। फाइनललाई फिनाले भन्दै जाने भने फ्युचरलाई फुतुरे भन्नुपर्ने भयो। यही ढङ्गले इङ्ग्लिस कता जाँदैछ त्यो मलाई थाहा छैन, तर पनि कोसिस त गर्छु। Thank you everybody, welcome to the nice to meet you. ताली बजाउनु न, यति इङ्ग्लिस त मेरो जिन्दगीको सबैभन्दा धेरै हो। 5-6 वर्ष अगाडि, 4-5 वर्ष अगाडि भयो होला, एउटा ठुलै कार्यक्रम थियो, त्यहाँनिर मलाई हल्का विश्लेषण गरिदिनु पर्यो भनेको थियो, मैले गरिदिएकै पनि हो। अब फेरि पनि यहाँलाई सुनाउनु त्यही नै कुरो म चाहन्छु। विश्लेषण 21 22 23 लेसन, टोटल्ली पपुलेसनको calculation is equal pollution, what the solution. संश्लेषण हश्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडामा श्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homologation, what the solution. Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regulation, what the solution. Inquilab जिन्दाबाद 7 साल टु 81 साल अनकाउन्टेबल दरवाई दराज कुर्सी बुर्कुसी उफ्री उफ्री नारालाई सिटिङ वाप्लाक्कै हेर्ने ठुलो ठुलो इन्देशा लाग्ने टाइम दुःख पाइस वरिपरि pollution, what the solution. Kurkure something Kurkure Kurkure बच्चाको हड्डी लल्याक लुलु कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो नो इनपुट भुँडीभित्र कोदो आउटपुट is लास्टै बोदोको बोदो वरिपरि पोल्युसन, what the solution. बुझ्नुभयो छैन? मैले नि बुझेको छैन, बुझे बुझे जस्तो गरिदिने पुग्छ त्यति भए। मैले अलिकति मेरै कुरा गर्दै थिएँ, मैले यसरी पढेको त्यसरी पढेको भन्दै थिएँ। पढ्न चाहिँ मैले धेरै पढेको है। बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर नेपाल आएको म। टेस्ट लिनुहुन्छ? बिलात बैरीले शान्त स्थित मारदर सर्पयो मध्ये चाखुरी महाभाती पत्नी दयो तो नर भन्छ क्या। एकापट्टि सर्प ढुकेर बसिया छ, अर्कापट्टि बिरालो कुरेर बसिया छ, बिचमा बस्ने मुसाको जस्तो हालत हुन्छ। दुईटा गर्लफ्रेन्ड हुने केटाको त्यही हालत हुन्छ भने संस्कृतमा होइन, केटीको पनि त्यही हो दशा हो। अब त्यस्ता कुराहरू धेरै छन् भनेको मैले संस्कृतमै पढेको हो, बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको हो, तर जागिर छैन, के गर्ने? इन्टरभ्यू दिन गएँ अस्ति, के भन्छ भाइ तिमीले कति पढाएको छ भन्नु, ल मेरा जति यसले पढाएको छैन होला भाइ कति पढाएको, मेरो पढाइ यसले नबुझोस् न त भनेर चाहिँ मैले पनि के भने म त खासमा भने उनी बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको, त्यसो भए वागमतीको वालुवा बोक्न जाऊ भनेर पठाइदियो मलाई। त्यसो छ पढाइ। त्यस कारणले गर्दा मैले भन्दै आएको हो, 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आस छिरो खाडी चला गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता खै कसको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। बुढी मात्रै होइन बुढा पनि बेपत्ता छन्। अब के गर्ने, मैले पारे होइन। अनि यहाँ त आज थोरै भयो सङ्ख्या, धेरै मान्छेहरू आउने, अभिभावक दिवसको दिन भयो भने कति केटाकेटी पनि आउँछन्, त्यतिखेर त बच्चा हराएको सूचना भन्नुपर्छ। बच्चा हराउँदैन त्यतिखेर, माउ हरा हुन्छ। को कतिखेर हराउँछ भन्ने टुङ्गै छैन, थाहै छैन। कुरा भनेको त्यस्तो छ। त्यस कारणले गर्दा के छ, चिया खाइयो? खोइ देवी सर कता बस्नुभयो? ठिक छ, जता बसे नि बस्नुहोस्, केही छैन। अब हाम्रो गोकर्णेश्वरको जय मल्टिपलमा सबैको जय होस् भन्ने हो। र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। जुनसुकै देशमा जानुहोस्, जुनसुकै विषयमा जानुहोस्, तर विषय भनेकै दुःख दिने चिज हो संसारमा। विषयले दुःख दिन्छ। कति पढाउँ, कति पढ्नु, कति गाली खानु, कति अर्ती उपदेश सुन्नु भनेर पनि नआउनु भएको हुनसक्छ। ठिक छ, खालि यहीँनिर अड्किन्छु क्या। अनि खालि घरका लागि, बुवा आमाको अभिभावकको लागि र स्कुलको नाम राखिदिनका लागि मात्रै म बाँचेको रहेछु भन्ने जस्तो कहिलेकाहीँ हुनसक्छ। तपाईँ आफ्नो लागि, आफ्नो विषयको लागि र आफ्नो भविष्यको लागि चाहिँ तपाईँ लागि पर्नुहोस् र आफ्नो क्षमता प्रतिभाको पहिचान गर्न सक्नुहोस्। त्यसो भयो भने तपाईँको जिन्दगीमा सफलता मिल्नेछ। खालि नम्बरको मात्रै पछाडि नकुद्नुहोस्, तपाईँको आफ्नो क्षमताको पहिचान गर्नुभयो भने तपाईँको जिन्दगीमा नम्बर आउँछ भन्न चाहन्छु म। र शिव खेडाले भनेको जस्तै हरेक मान्छेहरू चाहिँ सफल हुनका लागि छुट्टै बेग्लै काम गर्दैनन्, काम छुट्टै तरिकाले गर्छन् भने तपाईँलाई थाहा छँदैछ होला। आफ्नो काम फरक तरिकाले गर्नुहोस्, तपाईँको जीवन सफल होस् भन्न चाहन्छु। र अरू त म के भनौँ, देश बनाउने भनेको राजनीतिक विषय वस्तुले नै हो, राजनीतिले सही ढङ्गमा लाने हो, शिक्षा स्वास्थ्य सबै सरकारका विषयहरू उनीहरूले गर्ने हुन्। तर देशको स्थिति कस्तो भयो भने मन मनमा जन्मे राक्षस समाप्त भए देवता सकिए सबै ब्रह्मज्ञान पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ, आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदाहुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन, हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या छ, अदालतमा कानुनको समस्या छ। समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधान समातेर दिउँ जस्तो लाग्छ। लाए पनि दिइहाल्न मिलेन, के गर्ने होइन। प्याट्ट पुट्ट एकजना मात्रै हो यहाँ पढाइ लेखाइ मान्छे, खैर केही छैन। तपाईँ नि हाँस्नुहोस्, तपाईँ नै रहेछ। कति खिच्या भने यो एकदम सँगले हानिदिने हो, क्यामेरा सेमेरा उडाइदिने भनिहाल्न चाहिँ मिल्दैन। सिरियल हेर्ने पनि कोही रहन्छ, सकिगयो नि भन्ने थाहा छ छैन। हेर्ने होइन पढ्ने, आफ्नै काममा लाग्ने। राजा राजेन्द्रको एरिया, उसैको फ्यामिली भएको कार्यक्रम मैले नसक्ने रहेछु, हार खाएँ मैले। अबदेखि आउँदिनँ, कान समाते। यो एकदमसँगले पारा के हो, माइकका भाँडाकुँडा त ठुलै छन्, अलि मिल्या छैन जस्तो लाग्छ। हुन त सफल कलाकारले प्राविधिक कुरै उठाउँदैन होइन, माइकलाई दोष दिएर आफू ठुलो हुन खोज्या कलाकार आफूले आफूलाई स्याटर दिँदा नि राम्रै हुन्छ होइन। टेस्ट हानौँ, कता टाढे यतै आएर झम्टिन लाग्यो हो क्या होइन। यो माइकमा आएर समातेर बोल्ने चाहिँ काम त्यति सहिलो चाहिँ छैन। त्यहाँ बसुन्जेल यस्तो दिन्छु त्यस्तो दिन्छु हुन्छ, यहाँ आइसकेपछि अलि अप्ठ्यारै हुन्छ। हो, पहिला पहिला एकचोटि हाम्रो पूर्व प्रधानमन्त्री गिरिजा बाबुले यसै गरी आएर बोल्नुभयो। नेताहरूलाई त के हुन्छ भने सबैको कहानी त्यही हो, मैले बोल्दाखेरि सबै मान्छे खुसी हुन्, मेरै पक्ष हुन् भन्ने जस्तो लाग्छ नि त। उहाँले भन्नुभयो अरे विद्यार्थीहरू कार्यक्रम गरेर हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ। विद्यार्थी खुसी भएर ताली बजाएछन्। बजाउनुहोस् त एकचोटि। जीवितै जागै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि शिक्षकहरूको कार्यक्रममा जानुभयो र उहाँले भन्नुभयो हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ। शिक्षक पनि खुसी भए। किसानहरूको कार्यक्रममा गएर भन्नुभयो हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै किसान थिएँ। एवं रूपले पत्रकारको कार्यक्रममा गएर पनि उहाँले त्यही भन्नुभयो, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै पत्रकार थिएँ। उनीहरू पनि खुसी भए। आमा समूहले महिलाहरूको कार्यक्रममा बोलाएको, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ। झोकिन्छ, बानी परेको हुन्छ र बोल्नका लागि गाह्रो हुन्छ। आसन ग्रहण सर, आसन ग्रहण, बाँकी त कति छ कति छ है।
र त्यो कुरा हो, गाह्रो नै हुन्छ। वास्तवमा भन्ने हो भने विद्यार्थी भाइ बहिनीहरूलाई अलि सम्बोधन पुगेको छैन, म त्यो पनि कुरा बुझ्छु। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ। वाह वाह, मेरो हातमा छ माइक, मै भन्छु। पूर्वको पाँचथरदेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा एकदमैसँगले रोटी मनपर्छ। दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्मै अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। यस्तो चाहिएर त मैले अरू अरू बाटो हिँडेर कहाँबाट हुन्छ त। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका अनेकचोटि, कहिले पुगेँ अर्घा खाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची। मान्छे चाहिँ तपाईँहरू खोजेर नि नपाउने खालको हो नि त। म पागल हुँदा तपाईँहरू वे गरेर खुसी हुन्छ नि, ठिक छ, केही छैन। यस्तै यस्तै कुरा हो मेरो, तपाईँहरूलाई भनिहाल्न पर्ने कुरा केही छैन। र विद्यार्थी साथीहरूलाई बधाई तथा सम्मान, यो यसैका लागि क्याम्पसले आयोजना गरेको कार्यक्रम हो। शिक्षामा कम्पिटिसन छ, तर हामीले चाहिएको जस्तो ज्ञान हामीले प्राप्त गर्न नसक्दा यही देशमा हामीले रोजगारी पाएका छैनौँ। विद्यार्थीहरूले यति धेरै पढेका छन्, यति धेरै पढेका छन्, आरआर क्याम्पसबाट चाहिँ मानविकी संकायमा सचिवसम्म हाने पनि, त्रिचन्द्र कलेजमा गएर झन्डै झन्डै महामन्त्रीसँग पड्काए पनि यहाँ जागिर पाइँदैन, रोजगार छैन। त्यो धेरै पढेकाले नपाएको, धेरै पढिसकेपछि लेबलको जागिर खोजिन्छ, पाउँदाखेरि लेबरको पाइन्छ। त्यो भएर यहाँ गाह्रो भएको हो र सबैजनालाई विदेशको विकल्प नभएको अवस्था छ। र एउटा दुःखको कुरा के छ भने अस्ट्रेलिया, अमेरिका, क्यानाडा कहाँ कहाँ तपाईँहरू जानुहुन्छ, फेरि उतै कार्यक्रममा हामीलाई बोलाउनु, कुन्ती दिदीलाई मलाई सबैलाई बोलायो भने चाहिँ केही छैन, उही भेटौँला। तर त्यहाँनिर चाहिँ एउटा समस्या छ, हाँस्नै पर्छ भन्ने छैन, मैले आएको बेला भनिदिइहालेँ। भोलि आउनुभएको अलि झन् रमाइलो हुने रहेछ, भोलिको लागि थियो राम्रो विषय। यहाँ चाहिँ हामीलाई 8 घन्टा ड्युटी गरेको अनुभवै छैन नि त। एक महिनासम्म लगातार काम गरेको, नसुती नखाइकन काम गरेको हामीलाई अनुभव छैन नि त। तर त्यहाँ 8 घन्टाले पुग्दैन, लगभग लगातार 72 घन्टासम्म पनि घन्टा हान्ने हो त्यहाँ त, घन्टा हान्न जाने हो, केही गरेको घन्टा हान्ने, त्यहाँ पैसा आउँछ भने डलरमा घन्टा हान्ने। अनि त्यो अनुभवै छैन, न हामीलाई घरले सिकाएको छ लगातार काम गर्नलाई भोकै प्यासै बसेर, न कलेजले नै सिकाएको छ। त्यसकारण पूर्व तयारी कम्तीमा पनि एक महिनाको यहाँ गरेर जानुभयो भने जुनसुकै देशमा गए पनि तपाईँ दुःख पाउनुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ। त्यो भएर मैले चाहिँ के भन्ने गरेको छु भने देखेर आएको हुनाले गर्दा यहाँ हुने 11-12 का कतिपय भाइ बहिनीहरूलाई त पस्केको भात पनि खाइँदैन प्रभु भनेर भन्नु परेको हुन्छ। आफैले खोज्नु पर्यो, आफैले कमाउनु पर्यो, आफैले समयमा उठेर अलार्ममा उठेर कुद्नु पर्यो, ट्रेन चिरेर जानु पर्यो, अनि फर्केर आएर के भाइ के हो घरमा मिलाउँदै हो, लानु लानु। त्यो भएर सचेत भएर चाहिँ जानु होला, जहाँसुकै जानुहोस्। मेरो भनाइ के छ भने घर घरमा धारो, टोल टोलमा मन्दिर, गाउँ गाउँमा दरबार, नगरमा न्याय, जिल्लामा शान्ति गरिदेऊ सरकार, प्रदेशमा राज्य सुशासन दियोस्, योजना उसैले, नबनोस् काम कसैको यहाँ लालच र घुसैले, बिग्रेको नेपाल भत्केको नेपाल, यो नेपाल हाम्रै हो, बनाउन सके योभन्दा राम्रो, राम्रो नि हाम्रै हो। मानिस ठुलो गिदीले हुन्छ, लिदीले हुँदैन, मानिस ठुलो ज्ञानले हुन्छ, ज्ञानले हुँदैन। ठोकौँ ताली। निश्चित रूपमा यो शेर्पा भाइले, शेर्पा नै हो, लामाजी तपाईँलाई धन्यवाद छ। भर्खर माइकको सेटिङ मिलेकै छ भन्ने लाग्छ मलाई। देशकै पूर्व प्रधानमन्त्री हुनुको नाताले पनि म जय मल्टिपल क्याम्पसको यो प्राङ्गणमा उपस्थित भएको छु। शिक्षा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू पनि अगाडि हुनुहुन्छ। मलाई मेरै कार्यकाल छँदा छँदै प्रधानमन्त्री रहँदा रहँदै बोलाउनु भएको भए मेरा शब्दको पनि कुनै अर्थ लाग्थ्यो होला। अहिले चाहिँ ओलीजी हुनुहुन्छ, त्यसकारण म धेरै कनेर बस्न चाहन्न है। यो दाहाल
यस्तो अवस्थामा पुगेको छ कि तपाईँले कुकरमा सिटी लगाएको दाल र यो दालमा खासै भिन्नता छैन। कहिले कुन बेला उछिटिन्छ त्यो थाहा हुँदैन। त्यसकारण चाहिँ तपाईँहरूका कार्यक्रम धेरै बाँकी पनि छन्। म अहिलेकै प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
शिक्षक मात्रै होइन, विद्यार्थी पनि एमालेकै रहेछन्। खुसी भएका छन्, ताली बजाएका छन्। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ कि विद्यार्थीहरूले नाचगान गर्नुको सट्टा भाषण गरेर बस्दा मलाई बडो उदेक लागेर आउँछ। नाच्न दिने हो, खुसी हुन दिने हो, उफ्रिन दिने हो। अहिलेसम्म शिक्षकले स्कुल र घरमा अभिभावकले दिएको तनावलाई बिर्सेर छमछमी नाच्न पाउनुपर्छ। विद्यार्थीको त्यो अधिकार हो। आजको दिन विद्यार्थीको दिन हो भन्न चाहन्छु म। यति धेरै हो गर्नु पर्दैन, यसरी मताउनु पनि हुँदैन विद्यार्थीहरूले। ठेगानमा बस्नु पर्यो, अनुशासनशील हुनु पर्यो। हेर्नुहोस्, पेलिहाल्छ। त मैले अस्ति मात्रै भनेको छु, टिकटकतिर पनि आएको होला, भाइरल भएको होला, नेपालमा सबै कुरा किस्ताबन्दीमा हुने भयो क्या, सबै कुरा किस्ताबन्दीमा। 16 वर्षमा नागरिकता पाउँछ, देशको सेवा गर्न योग्य नागरिक भयो कि भएन? भयो। तर 2 वर्ष कुर्नुपर्छ भोट दिनका लागि। बालिग मताधिकारका लागि 18 वर्ष हुनुपर्ने, 20 वर्ष पारी बिहेबारी भनेको छ। बिहे गर्नका लागि 20 वर्षै हुनुपर्ने, एकैचोटि केही हुँदैन हुने। देशको सेवा गर्न योग्य भएको नागरिक 16 वर्षमा योग्य हुन्छ भने आफ्नो जीवनसाथी छान्न योग्य हुँदैन। 20 वर्ष कुर्नुपर्ने, किस्ताबन्दीमा लिनुपर्ने हरेक कुरा। त्यसो हुनाले म भन्न चाहन्छु, आदेश दिन चाहन्छु प्रधानमन्त्रीको हैसियतले कि बेलैमा बिहे गर्न देऊ कि भने जागिर देऊ। रोजगार दिन नसक्ने हो भने बेलैमा बिहे गर्न त देऊ। जापानको जस्तो 98 102 वर्षको मान्छेलाई कता हिँडेको भन्दा हल्का ड्युटी गरेर आउँछु भन्ने त हाम्रो स्थिति छैन। औसत आयु 60 वर्षसम्मको छ, अनि 20 वर्ष तोकेर हुन्छ। खैर केही छैन। देवी सर पनि रिसाएर फायरै हुनुभयो जस्तो छ, उहाँलाई सिस्नो पानी लाउने बेला भयो जस्तो। हुन त उहाँ आफै सिस्नो पानीको व्यक्ति हुनुहुन्छ, जिम्मेवार नागरिक पनि हुनुहुन्छ। उहाँको एउटा किताब पनि छ थप्पड भन्ने, थप्पडै चाहिँ हानिहाल्नुहुन्न, हल्का विज्ञापन पनि दिउँ भनेर हो।
धन्यवाद छ उहाँलाई पनि। बल्ल माइक त मिल्यो, तर जहाँ गएर मरिसकेपछि खैर केही छैन। यता मात्रै मिल्यायो कि उता पनि ठिक छ, राम्रो छ, राम्रो आएको छ है। भरे 4 बजीसम्म पुरै मिल्छ, खैर केही छैन। जे राम्रोसँगले हानिदिने हो, आज छाती छाती उडाइदिने, यो चाहिँ भन्ने मात्रै हो नि, फेरि उडाइहाल्न चाहिँ मिल्दैन।
अवश्य यो कुरा के भन्दाखेरि चाहिँ यो खालि यो हावा कुरा गर्ने, यो क्यारिकेचर गर्ने, सबै मान्छे कलाकार त्यही भइसक्यो। यो वाहियात लाग्न थालिसक्यो मान्छेलाई, हँसाउने कुरै छैन, आफ्नो कुरा गर्ने, गीत गाउने, नाच्ने, के बुझेन नबुझे भनेर भन्ने हावा कुरा गर्ने, बुझ्दैन त अलिकति। अब त्यस्तै छ, ध्यान दिए बुझ्ने हो। बुढो भएपछि रियाल चुहाउँछ, रियालले बुढो भन्छन् मलाई। बुढो भएपछि के के चुचे चुचे रियालमा चुच्छ भाइ। यही बेलामा नाक चिलाएर के गर्ने यस्तो छ। बुढो भएर देखाउनुहोस्, बाँच्नु मात्रै पर्छ, जो पनि बुढो हुनसक्छ नि या। अनि बुढो भयो भने लगेर फालिदिने, मतलब गर्ने, रियालैभरि हालिदिए। त्यस कारणले गर्दाखेरि तपाईँको सम्बन्धी रियाल चुहाएको छु मैले, लाज पनि छैन यार, व्रत जाने भइहाल्नु पर्ने। खेर केही छैन, विद्यार्थीले विद्यार्थीको ठाउँमा बस्नु पर्यो। धेरै पढिहाले पनि होइन, 12 पास पनि धेरै ठुलो बधाई खाइहाल्नु पनि पर्दैन, पढेर केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि पढ्ने कुरालाई भन्दा पनि समाजको सामाजिक ज्ञान लिने, व्यावहारिक हुने, बाबुआमाको सेवा गर्ने, स्कुलको नाम भन्दा औषधि यो पनि धेरै हाँसे यार, त्यत्तिकै हाँसेको छ। र चाहिँ जय नेपाल, धन्यवाद।
उहाँलाई पनि जय नेपाल, धन्यवाद छ।
र प्रश्न कहाँनिर हो भने म पनि गोर्खा जिल्लाको खप्लाङ गाउँमा जन्मिएको एउटा डाक्टरको हिसाबले म यहाँहरूलाई भन्नै पर्ने हुन्छ। मेरो एकजना सहपाठी देवकोटाजी हुनुहुन्छ, आज यहाँको अति सभापति पनि देवकोटाजी नै हुनुहुन्छ। मैले खालि ट्यालेन्टको प्रसङ्गलाई मात्रै जोड्न खोजेको होइन। म यहाँहरूलाई भन्न चाहन्छु, संसारमा राम धेरै किसिमका हुन्छन्। मेरो पनि नाम त बाबुरामै हो, कसैले बाबु मात्रै भन्छन्, कसैले राम पनि थपेर बोलाउने गर्छन्। संसारमा राम धेरै प्रकारका हुन्छन्। आफ्नो श्रीमतीलाई भन्दा समाजलाई बढी माया गर्नेलाई भगवान् राम भनिन्छ। आफ्नो श्रीमतीलाई भन्दा अर्काको श्रीमतीलाई बढी माया गर्नेहरू चाहिँ दयाराम। र अर्काको श्रीमती कहाँ जान्छ भनेर रातैभरि जागा बस्नेहरू जागाराम। अर्काको श्रीमतीको पछि लाग्दा आफ्नो श्रीमती अर्काको पछि लागेको थाहा नपाउनेहरू जिल्लाराम। र आफ्नो श्रीमतीलाई उँभो लाउन खोज्दा आफू उँधो लाग्ने चाहिँ म जस्ता बाबुराम भन्ने डायलग मैले भर्खरै मात्रै अस्ति हिट भएको देखि पनि सकेको छु। म यहाँहरूलाई यो हावा कुरा गरेर समय व्यतीत गर्न चाहन्न। म यो भन्न चाहन्छु कि न चौरीहार्यम न राजहार्यम न भातृभाज्यम न च भाजकारी व्ययकीर्ते वर्धति वा नित्य विद्याधनम सर्वधनम प्रधानम भनेर भनिएको छ। विद्या नै सबैभन्दा ठुलो धन हो। हुन त स्वास्थ्य पनि त्योभन्दा सानो धन त होइन, तर प्रश्न कहाँनिर हो भने हामीले लिएको शिक्षा, हामीले प्राप्त गरेको विद्या हाम्रो देशको लागि अलिकति पनि काम नलाग्ने किसिमको भयो र पाठ्यक्रम नै चेन्ज गर्नुपर्ने अवस्था छ। ठुल्ठुला आन्दोलनहरू भए तर तिनले कुनै पनि सार्थकता दिन सकेनन्। हाम्रो विडम्बना कुरा भनेको यहीँनिर हो भन्ने मेरो भनाइ हो। यतिको त कसले दिन सक्छ र, होइन? बजाइदिउँ ताली, हत्केलामा चाहिँ बजाउँ, गालामा बजाउन पाइँदैन। अलिकति सुन्ने खालको, अलिकति गुन्ने खालको हुन्छ, अलिकति यसको हुन्छ, अलिकति देशको हुन्छ। मेरो कुरै यस्तै खालको हुन्छ भनेर अघि नै मैले भनिसकेको थिएँ। र थोरै सान्दर्भिक हुन्छ भनेदेखि चट्याङ मास्टरले लेख्नुभएको एउटा शिक्षा सम्बन्धी कुरा छ, म यहाँहरूलाई आरामले सुनाउन चाहन्छु। यहाँहरू तयार हुनुहुन्छ भने म सुरु पनि गरि नै हाल्छु। सिलोकै हो है, फेरि तपाईँलाई नाच्न चाहिँ मिल्दैन यसमा। सिद्धान्त होस् वा आविष्कार, पत्ता लगाउने अरू, सबैले त्यो बुझुन् भन्दै सरल व्याख्या दिनेहरू, पुरानै कुरा हुन् ती सयौँ जनले सरल गरी विद्यार्थी सामु आइपुग्छ पाठ्य पुस्तक बनिवरी। विद्यार्थी त्यो किन बुझ्थ्यो बुझाउने खटिए गुरु, दोहोऱ्याई तेह्राई सम्झाउँदा नबुझे सोध लौ अरू। पहिले मुखले भन्छ, बोर्डमा पनि लेख्दछ, धर्का तान्छ अनि मेट्छ, चित्र नै पनि कोर्दछ। उदाहरण अनेक दिन्छ, उदाहरण अनेक दिन्छ, होमवर्क पनि दियो, क्वेसन एन्सर गराएर छड्के जाँच पनि लियो। विद्यार्थी त्यो किन बुझ्थ्यो, ट्युसनमा बुझ्छ कि बरु, एक दुई ट्युसनले के बुझ्थ्यो, चार पाँच ट्युसन थप्यो अरू। इम्पोर्टेन्टमा चिनो लायो, कम्बाइन स्टडी गर्यो, इम्पोर्टेन्टमा चिनो लायो, कम्बाइन स्टडी गर्यो, लाइब्रेरीको पुस्तक ल्यायो, गाइड बुक पनि हेऱ्यो, गेस पेपर पनि ल्यायो, बजारमा पाइने।